अहिले चाहिँ हामी वेस्ट काउलुनमा होइन त यो? वेस्ट काउलुनको पार्कमा चाहिँ हामी तिन भाइ, साथमा श्वेता र अनन्त पनि छौँ। ल, आज चाहिँ हामी यसो यहाँ देवराज दाई, विकास दाई, म, हामी यसो यहाँ भेट भएर यहाँ वेस्ट काउलुन घुमिरहेछौँ। ल है। यो चाहिँ वेस्ट काउलुन एरिया। ल, अब चाहिँ यो पार्कमा आइपुग्यौँ हामी। अब यहाँ एकछिन हामी समय बिताउने भन्ने कुरा हो। यसो घुमघाम। यता चाहिँ श्वेता, धेरै पछि भेट भयो।
भ्लगमा पनि आउन पाइयो, खुसी लाग्यो, होइन?
अहिले चाहिँ हामी वेस्ट काउलुनमा होइन त यो? वेस्ट काउलुनको पार्कमा चाहिँ हामी तिन भाइ, साथमा श्वेता र अनन्त पनि छौँ।
Welcome. शिशिरलाई पनि वेस्ट काउलुनमा welcome. हङकङमा यहाँ दाईहरूसँग घुम्दै हुनुहुन्छ। यता हाम्रो हिरो भएर आज हाम्रो दाई पनि यहाँ आउनुभएको छ।
डाइरेक्टर खोज्दैछु।
अनि यहाँ हामी जाँदैछौँ। ल।
ल, हामी चाहिँ यसरी जाँदैछौँ।
म पनि जाँदैछु।
यस, एकदमै यहाँ
मेरो छोरा यता छ। हेलो।
अनन्त र श्वेता हेर, यति ठुलो भइसक्यो, सानो मान्छेको छोरा।
है सानोमा।
ल है, श्वेतासँग यसरी भेट भयो, तर यहाँ क्यामेरा एङ्गल मिलाउन अलिक गाह्रो भइरहेछ।
साथी अग्लो भएर यहाँ अलिक गाह्रो भयो गाइजहरू। शिशिर चाहिँ फेरि अझै बढेछ क्या, हामीले नेपालमा छोडेपछि यहाँ आएको कति वर्षपछि भेटेको, ऊ चाहिँ साँच्चीकै अझै पनि बढेछ, यहाँ हिँड्न गाह्रो भइरहेछ।
ल है, यस्तो छ है हाम्रो यहाँ।
बाबाहरू यता छ होला, हामी त ढुङ्गामा बस्नु जान्छौँ नि त, ढुङ्गा मनपर्छ?
जाउँ न। ढुङ्गा किन मन नपर्नु?
माटो मनपर्छ?
अन्जुलीमा, दुई अन्जुलीमा भएको माटो। र यो एउटा चाहिँ मलाई कस्तो राम्रो लाग्यो, यो एउटा। कस्तो राम्रो। ल है, हामी चाहिँ अहिले अब यहाँ वेस्ट काउलुनको यो हार्बर एरियामा छौँ। यहाँ चाहिँ एकदमै ठाउँ चाहिँ एकदमै गजबको रहेछ।
हेलो, हामी चाहिँ यहाँ छौँ आज वेस्ट काउलुन।
एक्सर्साइज गर्दा राम्रो हुन्छ। गाडीबाट जानु चाहिँ।
ल, यो चाहिँ वेस्ट काउलुनको हार्बर एरियाबाट देखिने यो भ्यू यस्तो राम्रो, आनन्द, एकदमै पिसफुल।
अर्को आइपुग्यो। गयो लगेर, ओहो, स्विट खानु पाए पनि हुन्थ्यो भनेको त स्विट दोकानमा दायाँ बायाँ जाने, अम्ला केही बोल्नु पनि पर्दैन, यस्तो देखाउने।
चाखेर अगाडि यता चाहिँ यस्तो छ सिन, रात परेको जस्तो, यता चाहिँ उज्यालो। टेन्टरेन। यस्तो गरेर त टाइट नि, यस्तो हिरो पाराले बस्छ न यहाँ।
ल हामी चाहिँ अब यो सनसेट पनि हुँदैछ यहाँ र यसो यो वेस्ट काउलुनको यो हार्बर एरियामा यसो टहल्दै अगाडि बढिरहेछौँ। ठाउँ चाहिँ एकदम शान्त रमाइलो।
समुद्रको किनारमा बसेर फ्यामिलीसँग, आफ्नो पेट्स कुकुरसँग, कुकुर बिरालोहरू लिएर आउनेहरू अनि मान्छेहरू आउनेहरू ठाउँ हो, विचरण गर्ने।
तपाईँ पनि आइराख्नुहुन्छ?
हौ, आइरहन्छ। यहाँ सबै कुरा मिलाइरहेको छ। तर यो खास यसको उद्देश्य चाहिँ यिनीहरूले एउटा कल्चरल हब बनाउन खोजिरहेको छ। यो एम प्लस जति पनि ठुल्ठुलो आर्ट्सहरू, मुभिजहरू, मोडर्न आर्टहरू, कन्टेम्पोरेरी आर्टहरू, सबै आर्टहरूको लागि बनाउन खोजेको ठाउँ हो। यो आर्टिस्टहरूको लागि चाहिँ रेस्पेक्ट गरेर बनाएको ठाउँहरू छ यहाँ। एम प्लसहरू चाहिँ त्यसको लागि।
यहाँबाट
यो वेस्टर्न काउलुनमा चाहिँ भने यो सबैभन्दा एकदमै मस्ट भिजिटेड एरिया हो। पहिला चाहिँ यहाँ साइकल ट्र्याक थियो होइन, अहिले चाहिँ एकदमै मान्छेहरूलाई बस्नको लागि बनाएको, रिमोडिफाई गरेर बनाएको। पहिला चाहिँ यहाँ काठको थियो, साइक्लिङ गरिन्थ्यो
अनि यहाँनिर प्रविधि पनि देख्न पाइने, प्राकृतिक मनोरम दृश्य पनि देखिने है यो।
हो नि। एकदमै यो मेला जस्तो अत्यन्तै ठुल्ठुलो इभेन्टहरू गर्छ यहाँनिर, ठुल्ठुलो कन्सर्टहरू भयो भने यहाँ देब्रेतिर गर्छ। अनि यो कस्तो गरेछ भने हङकङको गएको 10 वर्षमा चाहिँ यो जति पनि यो हार्बर भनेको यो समुद्रको मतलब सहरको आँगनको जति पनि करिडोरहरू जस्तो एकदमै आँगनलाई चाहिँ वारपार विकास गर्नु खोजिरहेछ क्या। जस्तै 1500 किलोमिटरको एक्सटेन्ड गरेर हुन्छ कि तपाईँ यहाँबाट हिँडेर जानुभयो भने उहाँबाट गएर अर्को उहाँ अर्को एजसम्म जान सक्छ।
यो वेस्ट काउलुन पार्क समुद्र पुरेर बनाइएको।
यो समुद्र पुरेर।
धन्यवाद।
Thank you.
लु है, अब चाहिँ हामी फर्किँदैछौँ, साँझ पर्यो अलिअलि, यहाँ लाइटिङहरू पनि भइसकेको छ। ल आज चाहिँ अब यति नै भन्दै हामी फर्किँदैछौँ। बाई।